नमस्कार, मेरो नाम चाहिँ रोशन गुरुङ हो र म चाहिँ 02 याङथाङ कन्स्टिट्युएन्सी है, र मेरो घर चाहिँ लाङगाङ हो। र भन्नुपर्दाखेरि चाहिँ आज भिडियो चाहिँ अब मैले भिडियो किन बनाएको भन्ने कुरा चाहिँ अब लामो छ, तर पनि अब यो भिडियो चाहिँ अब बनाउनु जरुरी नै लाग्यो मलाई। मैले कहिले पनि चाहेको थिइनँ म यसरी भिडियो मार्फत आउँछु है, यस्तो भिडियो बनाउँछु भनेर चाहिँ मैले कहिले सोचेको पनि थिइनँ, तर भिडियो बनाउनु करै लाग्यो। किनभने अब दुःख छ, अब दुःख त कसलाई हुँदैन, सबैलाई हुन्छ दुःख है, तर पनि अब सबैको आफ्नो आफ्नो दुःख हो, तर मलाई पनि दुःखै छ। भन्नुपर्दा अब मैले चाहिँ अब सबैले नै अब भिडियो मार्फत सबैले आउँछ, मैले पनि धेरै हेर्छु सामाजिक सञ्जालमा, सबैजना आउँछ, मैले पार्टीलाई यति सकाएँ अरे, मैले पार्टीलाई यति गरेँ अरे है। तर सकाउने को हो र कसले सकाएको छ त्यो कहिले पनि त्यो मेन है, हाम्रो मेन भन्नुपर्दाखेरि हाम्रो एक नम्बर अनरेबल सिएम साहबसम्म चाहिँ पुगेको छ जस्तो चाहिँ मलाई लागेको छैन। किनभने चाहिँ हामी चाहिँ ग्रासरुट लेभलदेखि सकाएर आएको मान्छे हो। म जब 2010मा क्लास 10मा थिएँ होला, 2010मा क्लास 10मा थिएँ र जब 2012मा क्लास 12मा हुँदाखेरि तब चाहिँ एसकेएम पार्टी चाहिँ फाउन्ड पनि भएको थिएन है त्यो टाइममा। त्यो टाइममा चाहिँ हामीले चाहिँ श्रीमान पिएस गोले साहब जिन्दाबाद भन्दै हिँड्ने मान्छेहरू चाहिँ हामीहरू हो। त्यो टाइममा हामी स्कुले जीवनमा थियो, हामी स्टुडेन्ट थियो त्यो टाइममा क्या। तर अहिले कति वर्ष भयो पार्टी आएको, 2012देखि परिवर्तनको नारा, परिवर्तन, चेन्ज, एउटा चेन्ज आउँछ, चेन्ज ल्याउँछ भन्नेमा चाहिँ हामीले एउटा स्टुडेन्ट, जब हामी स्टुडेन्ट थियौँ है त्यो टाइममा चाहिँ त्यो कुरामा चाहिँ है एउटा सिएम साहबलाई हामीले आइडोल एउटा क्या त्यत्रो वर्ष कहिले नदेखेको, अब पोलिटिक्स भनेर हामीलाई याद पनि थिएन त्यो समयमा है, पोलिटिक्स के हो, जब हामी स्टुडेन्ट त थियौँ त्यो टाइममा है, याद थियो त एउटा नाम थियो प्रेमसिंह तामाङ गोले, त्यो नाम मात्रै याद थियो हामीलाई। त्यो समयदेखि चाहिँ हामी हिँडेको, लगातार हिँडेको। मेरो आफ्नै घरको दाजु है, मेरो आफ्नै घरको दाजु हुनुहुन्छ जो चाहिँ कुटाइ खाइ खाइ जेलसम्म जानुभएको पार्टीको लागि। उहाँहरू चाहिँ पार्टीमा हिँड्नुहुन्थ्यो है, म त स्कुलमा थिएँ, उहाँहरू चाहिँ पार्टीमा हिँड्नुहुन्थ्यो। 2009देखि हिँड्नु भएको होला उहाँहरू त, 9 कहिलेदेखि हिँड्नु भएको, पुरानो कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरू है। कुटाइ खाइ खाइ जेलसम्म जानुभएको हो उहाँहरू। मेरो आमाले रुई रुई कराउनु भएको, यसरी नहिँड नानी, यसरी नजा भनिसम्म कराउनु भएको उहाँलाई। म त स्कुलमा थिएँ, तर पनि मैले मेरो आफ्नो दाजुलाई देखेर, मेरो गाउँको दाजुहरू है, मेरो गाउँको दाजु हुनुहुन्छ, उहाँलाई चिन्नुहुन्छ, बुङ्स बुङ्स भन्नुहुन्छ उहाँलाई, उहाँ हुनुहुन्थ्यो है बुङ्स बुङ्स, किनभने बुङ्स गुरुङ चाहिँ एसकेएममा चाहिँ उहाँ चाहिँ एक नम्बर थियो त्यो टाइममा क्या। उहाँलाई देखेर हामीले उहाँदेखि सिकेर एसकेएम पार्टीलाई पछ्याएर, एसकेएम पार्टी त त्यो बेलामा थिएन पनि, एउटा नाम थियो खालि गोले साहब, गोले साहबलाई पछ्याएर हामीले चाहिँ हिँड्दै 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 आयो। त्यसरी पढ्दै कलेज सके, परिवर्तनको नारा, परिवर्तन आउँछ, चेन्जेस आउँछ, सिक्किममा एउटा नयाँ परिवर्तन आउँछ, नयाँ चेन्जेसहरू ल्याउँछ, युवाहरूलाई काम दिन्छ, युवाहरूको उत्थान हुन्छ भन्ने एउटा सोचले क्या हामीहरू पनि त्यही पछि लागेर गयो। 19मा जब सरकार आयो, म त्यो समयमा 19मा सरकार आउँदाखेरि मैले आफैले मास्टर्स सकिसकेको थिएँ, एमए सकिसकेको थिएँ र मेरो बाबा पनि खस्नु भएको थियो। र सोचेँ अब मैले पनि नोकरी पाउँछ होला है, म नि काम पाउँछु होला, किनभने मेरो घरमा कोही पनि छैन, यो एकैजना पनि जागिर गर्ने कोही पनि छैन, सरकारी जागिर गर्ने कोही छैन। मेरो आमा हुनुहुन्छ है, उहाँ 70 वर्ष पुग्नु भएको छ, एकजना बुढी आमा हुनुहुन्छ, अहिले बिमार हुनुहुन्छ अहिले है, घरमा पनि दुःख छ। अन्त 19मा सरकार आयो, खुसी एकदम है, नोकरी पाउँछ होला, हाम्रो पनि जिन्दगी बदलिन्छ होला, हाम्रो पनि सुखको दिन आउँछ होला भनेर सम्झ्यो।
तर भएन। मैले सोचेँ, किनभने म अब एउटा पढालेखा युवा भएको सोच हाम्रो फाल्टै हुन्छ है। मैले पनि सोचेँ, अब मभन्दा पनि बेसी जेन्युन मान्छेहरू छ होला, बरुभन्दा पहिलो टर्म सरकार आएको हो, बरुभन्दा अरूलाई दिउँ है, अरूलाई दिउँ, बिचरा गरिब दुखीको उत्थान गरौँ है, त्यस पश्चात त हाम्रो टर्न आउँछ होला भनेर सम्झेर बसेँ, तर आएन। तर पनि हामीले एसकेएम जिन्दाबाद है, पीएस गोले जिन्दाबाद, त्यही नारामा हामी बस्यौँ। 2012मा एउटा थियो, पीएस गोले जिन्दाबादको नारा थियो। परिवर्तन भएर चाहिँ के मात्रै आयो मेरो घरमा चाहिँ, एसकेएम जिन्दाबाद, त्यो मात्रै आयो। मेरो घरमा सबैभन्दा पहिलो के आउँछ? एउटा पार्टीको झन्डा आउँछ, पार्टीको क्यालेन्डर आउँछ। तर आजसम्म पार्टीदेखि चाहिँ कुनै पनि एउटा सहुलियत धरी एउटा पार्टीदेखि कुनै पनि सहयोग आजसम्म आएको छैन। 19मा सरकार आयो, केही पाएन। 24मा सरकार बन्यो, 24मा सरकार बनेर 2 वर्ष भइसक्यो, तर पनि हामीले एउटा फुटेको कौडी पनि एसकेएम पार्टीदेखि केही पनि पाएको छैनौँ। मेरो घरमा ओएसडी साहब, बीएलसी, सीएलसी, जो पनि भिजिलेन्सै ल्याएर पनि मेरो घरमा चाहिँ आएर चाहिँ एकखेप चाहिँ चेक गराउनुहोस्। मेरो घरमा आजसम्म एउटा नोकरी गर्ने कोही छैन। मेरो घरमा पढालेखा भनेको म मात्रै हो। एउटा पार्टीदेखि त हामीले एउटा सहयोग पनि केही पनि मागेको छैनौँ। पार्टीप्रति हामी जहिले पनि इमान्दार छौँ, पार्टीलाई जहिले पनि माया गरेको छ। केही पाए नपाउँदा पनि हामी जहिले पनि छाती फुल्लाएर, छाती ठोकेर हामीले एसकेएम जिन्दाबाद, प्रेमसिंह तामाङ गोले साहब जिन्दाबाद, अनरेबल सीएम साहब हामी जिन्दाबाद भनेर हामी नारा लाउने हामी मात्रै हौँ। हामी चाहिँ त्यस्तो युवाहरू हौँ जो चाहिँ पार्टीप्रति जहिले पनि इमान्दार थियो। सत्तामा नहुँदा पनि हामी इमान्दार थियौँ, भोलिको दिनमा सत्ता झर्दा पनि हामी नै हुनेछौँ। पार्टीलाई जहिले जिन्दाबाद, पार्टीलाई माया गर्ने चाहिँ हामी मात्रै हुनेछौँ। यो आज मैले भिडियो चाहिँ किन बनाएको भन्दा चाहिँ यो भिडियो चाहिँ सीएम साहबसम्म पुगोस्, किनभने हामी जस्तो युवा, हामी जस्तो पार्टीका कर्मठ युथ जो चाहिँ ग्रासरुट लेभलदेखि खटेर आउने, जो चाहिँ ग्रासरुट लेभलदेखि 2009, 10, 11, 12देखि खटेर आउने मेरै दाजुहरू छ, मेरो गाउँको धेरैहरू छन्, त्यस्तोहरूको लागि चाहिँ तपाईँहरूले चाहिँ एउटा न्याय दिनुहोस्। हामीले कहिले न्याय पाउने? बारम्बार सीएम साहबले भन्नुहुन्छ, जसको घरमा केही छैन, जसको घरमा कसै पनि नोकरी गर्ने छैन, जसको घरमा केही छैन त्यसलाई म दिन्छु भनेर बारम्बार बारम्बार उहाँले भनिराख्नु भएको छ। तर पनि हामीले चाहिँ किन पाएका छैनौँ? हिजो मैले सामाजिक सञ्जालमा देखेँ, 70 लाख, 50 लाख है, यसरी पाइरहेको थियो। एकदम खुसी छु म है, पाएको राम्रै हो, किनभने हाम्रो सरकारले, एसकेएम सरकारले, अनरेबल सीएम साहबले हरेक दुःख हरेक सुखमा सबैलाई साथ दिएको छ, हरेकलाई छाती खोलेर माया सबैलाई दिएको छ। तर हामी पुरानो कार्यकर्तालाई चाहिँ किन चाहिँ दिएको छैन? यो चाहिँ प्रश्न छ मेरोबाट। जसको घरमा नोकरी छैन त्यसलाई त दिन्छु भनेको छ, मेरो घरमा त छैन नोकरी। भोलिको दिनमा ओएसडी साहब, सीएलसी, बीएलसी सबै आएर मेरो घरमा हेर्दा पनि हुन्छ। मेरो घरमा चाहिँ पार्टीदेखि चाहिँ, मेरो घरदेखि चाहिँ केही पाएको सहुलियत एउटा कुनै एउटा एसकेएम पार्टीदेखि एउटा सानो टुक्रा नै सहुलियत पाएको भेटाएछ भने चाहिँ लु म नाङ्गै हिँडिदिन्छु, नाङ्गै हिँडिदिन्छु, लु म नाङ्गै भिडियो बनाइदिन्छु। मबाट गल्ती भएछ है, मैले पाएर नि पाएन भनेछु भनेर चाहिँ भिडियो बनाइदिन्छु म। तर पाएको छैन नि। पाउनेले घरमा सबै करोड करोडको काम, नोकरी है, गाडी, खै त हामीले पाएको? के हामीहरू अझै पनि एसकेएम जिन्दाबाद मात्रै भन्दै हिँड्नु त भएन नि त।
हामीले पनि त दुःख त्यति नै गरेको छौँ, रातभरि हिँडेको छौँ, खुन पसिना बगाएर, ढुङ्गा मुढा खाएर, नाना थरी वचन खाएर ल्याएको सरकार हो नि त। हामीले पनि त माग्नु पायो नि त। हामीले माग्दाखेरि हाम्रो आवाज त दबाउनु पाएन नि त। मैले यो भिडियो पार्टी विरुद्ध मैले बनाएको होइन, तर नपाएको खण्डमा चाहिँ साह्रै मन दुखेको छ है। पाउनेले त पाएको पाएको है, कि हामीले अझै फेरि 29 कुर्नुपर्ने, कहिले हाम्रो पालो आउँछ भन्दा भन्दै बुढो भइसक्यो हो। र यो चाहिँ म 10 औँला जोडेर सिएम साहबलाई म यहाँदेखि चाहिँ म गुहार्नु चाहन्छु कि तपाईँले चाहिँ न्याय गरिदिनुहोस्, हामीलाई पनि न्याय दिनुहोस्। मेरो घरमा चाहिँ कोही पनि नोकरी गर्ने कोही पनि छैन, मेरो घरमा पनि दुःख छ। र म मात्रै होइन, म जस्ता धेरै कर्मठ युवाहरू, पढालेखा युवाहरू चाहिँ यसरी अल्झेर बसेको छ कि कहिले चाहिँ तपाईँले चाहिँ हामीलाई पनि न्याय गर्नुहुन्छ र कहिले चाहिँ तपाईँले पनि हाम्रो टाउकोमा चाहिँ यसरी हात राखेर चाहिँ हामीलाई पनि आशीर्वाद दिनुहुनेछ भन्ने चाहिँ मैले चाहिँ यो भिडियोदेखि चाहिँ तपाईँलाई चाहिँ मैले 10 औँला जोडेर चाहिँ तपाईँलाई बिन्ती बिसाएको छु। सरकार बनिएको यत्रो भइसक्यो, आजसम्म हामीले सिएम साहब भेट्नु पाएको छैन। 2019मा मेरो घरमा कोही नोकरी नहुँदाखेरि वान फ्यामिली वान जब धरी मेरो नाम काटिएको हो। जब म चाहिँ एसकेएम पार्टीमा हिँड्छ, एसकेएम पार्टीको यो युथ हो भनेर चाहिँ मेरो नाम धरी काटिएको मान्छे हो म। तर पनि म इमान्दार छु पार्टीप्रति, जहिले पनि पार्टीलाई माया गर्ने मान्छे म हो। मेरो घरमा यत्रो ठुलो झन्डा अझै पनि छ, क्यालेन्डर छ, पाएको भनेको पार्टीबाट चाहिँ त्यही मात्रै छ है सिएम साहब। यो भिडियो मार्फत चाहिँ तपाईँले चाहिँ तपाईँप्रति पुगोस् र जति सक्दो चाहिँ तपाईँले चाहिँ हामीलाई न्याय दियोस्। र यही हो। जय एसकेएम, जय सिक्किम।